उठ उठ।
यहाँ कल क्या हो किसने जाना।
सो हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। Welcome back my channel. र सबैजनालाई नमस्ते छ मेरो तर्फबाट हैन। र म चाहिँ सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा आज म यो फेरि न्यू भिडियोको सुरुवात गर्दैछु साथीहरू। र आज चाहिँ म ससितालाई पकाएर खुवाउँछु, किनभने ससिता कहाँबाट खाएर आएको छ बिहेबार होइन। तर आज त खाँदैन ससिताले, भोलि बिहान खान्छ होइन। यति मजाले पकाइदिन्छु नि म, याद गर्छ मेरो बुढीले। अब के गर्नु, खाएर आएपछि त त्यसको त्यही छ नियम, पकाउँदैन ऊ, मतलब किचन कोठा रुम नै छिर्दैन क्या त्यो मान्छे। जेसुकै खानु नखानु होइन, बालै दिँदैन मलाई त। उसले खाएर आइसकेपछि फेरि उसले खाएको छैन भने अनि नल्याउँदा फेरि हेर्नु कस्तो हुन्छ टेन्सन क्या। जे गरे पनि टेन्सन हुन्छ हामीलाई त, जे गरे पनि केहीमा सुख छैन। घरमा बस्यो भने घरमा किचकिच, काम गर्न गयो भने काममा किचकिच। त के गर्नु, जिन्दगी सबैको यस्तै छैन साथीहरू, म्यानेज गर्नुपर्छ हरेक कुरामा। आज चाहिँ म यति मजाले पकाएर खुवाउँछु नि। अहिले चाहिँ प्याज पुरै फिनिस भइसकेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। ओके, बाफरे बाफ, कराई त पुरै भइसक्यो हौ। ए प्याज काटेर रेडी हैन। र प्याज यसमा चाहिँ हाल्ने हो। ओके, मासु चाहिँ यता छ। आज चाहिँ ससितालाई पुरै स्पाइसी तरिकाले बनाएर खुवाउँछु कि भोलि बिहान। कस्तो हलिँदैछ हौ यो पनि। मेरो के भन्छ पकाएको त फेरि खतरा हुन्छ नि त। मासु पनि धोएर ल्याइसकेको छु साथीहरू, यता हेर्न सक्नुहुन्छ। के भन्छ हौ, पाङ्रा र कलेजो अनि मासु छ मिक्स होइन। एउटा चाहिँ खुट्टा थियो होइन, त्यो खुट्टा चाहिँ पकाउँदैछु। यता हाम्रो प्याज पहिला भुट्नु पर्यो नि त होइन। ओ my God, डरिसक्यो कि क्या हौ। धेरै दिनपछि आज फेरि मासु पकाउँदैछु। यता हाम्रो टमाटर, टोमेटो होइन, यसमा चाहिँ अलिकति यसरी बेसार हाल्नु पर्यो। यसमा चाहिँ बेसार दिनु पर्यो, फेरि नुन पनि हाल्नु पर्यो हैन। बेसार अलिक थोरै कम भयो क्या हो, नुन पनि कम भयो जस्तो लागेछ, नुन पनि हाल्नु पर्यो हैन। अब यसलाई पहिला मजाले भुट्नु पर्यो नि त। के गर्नु, जति आउँछ जसरी आउँछ त्यसरी पकाउनु पर्यो नि हैन। हेर्नुहोस्, धेरै भुटेपछि फेरि यो सब डढेको हुन्छ क्या। अहिले फेरि मासु पनि भुट्नु पर्यो नि त। अब मासु चाहिँ यसरी फत्र्याङ्ग दिनु पर्यो, मस्त चलाउनु पर्यो यसरी मजाले। आज ससितालाई सेन्ट सुँघाएर राख्छु अहिले, भोलि बिहान खुवाउँछु। आज भोलि जाडोमा चाहिँ मतलब के भन्नु, यसो त बासी मासु खाँदिनँ कि हामी, तर जाडोमा चाहिँ मिठै गर्छ कि हैन। मैले एसएमएस हेरिनँ क्या, ससिताले एसएमएस गरेको थियो, म बिहे घर गएको थिएँ, खाएर आउँछु भनेर उतैबाट। तपाईँ चाहिँ के खानुहुन्छ लिएर आउनु। मैले एसएमएस देखिनँ, यहाँ अहिले आएर मोबाइल खोल्दा एसएमएस गरेर रहेछ कि। अनि म चाहिँ त्यसैले अब ल्याइसक्यो भने ल्याइसकेँ होइन, कुरा सक्यो। पकाउने हो मस्त मस्त तरिकाले। तर कता कता के के छ मलाई थाहै छैन, धनियाँ पनि छ कि छैन हेर्दैछु साथीहरू। यता यिनीहरूमा के छ हो हेर्नु। म फेरि ए मेरै टमाटर लागेको यार, के हो के हो यार।
ल साथीहरू, अहिले म बोल्छु ल मजाले भुटेर। यता हेर्नु नि साथीहरू, कति मजाले सुतिरहेको छु। मोबाइल हेर्दैछ सुतेर। यहाँ हेर्नु न, यहाँ हेर्नु न, काम के छ? अलिकति बुढालाई सघाइदिँदा हुँदैन? ए खोइ खोइ खोइ, अरे खोइ मुस्कान में अहाँ, अरे आज भोलि त एक्टिङ गर्नमा माहिर छ। अरे आज चाहिँ एकदम ऊ लाग्दैछ सिलिम त अरू दिनभन्दा भयो। तर साँच्चीकै आज चाहिँ सिलिम लाग्दैछ अरू दिनभन्दा।
कुन फिल्म?
सिलिम क्या भन्नाले केही नभएको क्या गालामा। बुढालाई सघाइदिँदा हुँदैन अलिकति? हँ, हुन्छ कि हुँदैन?
बुढाले आफै गर्न सकिहाल्छ।
आफै गर्न सकिहाल्छ। अनि आफू चाहिँ खाएको हुँदैन भने नगरिदिँदा अनि हेर्नु यसको पारा कस्तो हुन्छ।
भोक पानी खान लागेको, प्यास
यता त यहाँ मोबाइल हेर्दैछौ तिमी, त यता कसको लागि यो टिभी खोलिदिएको छौ तिमीले?
प्यास लागेर पनि पानी
त्यो म तिम्रो के भन्छ त्यो होइन नि त नोकर।
नोकर सब थोको
ल उठ
नोकर
उठ उठ
चुरी फुट्ला
उठ न, अलिकति सघाइदेऊ न हौ। छ्या,
कुन सँगलो तोरा कहनु नै कहनु नै आले हम कुनु मिठाई चाहिँ
मैले एसएमएस देखेको थिएन नि त, म अहिले घर आएर हेरेको छु। र छोरी चाहिँ सुतिसक्यो मेरो छोरी।
जो जो खात क्या पानी आन ल
उठ न, म त भन्छु साला उठेको छ अब उठ्छ भनेर। यस्तो बुढी कहाँ पाएँ यार मैले? लुगा नदिएको भए अहिले मसँग यो सस्ता हुँदैन थियो होला, होइन सस्ता? यो ला ला ला, मेरो बुढी अल्छी छे, मेरो बुढी साफै अल्छी छे, लास्टै अल्छी छे। यस, पानी खान्छ अरे बुढीले होइन, अब लगिदिनु पर्यो, के गर्नु, पानी लग्दैछु अब बुढीको लागि। लौ, कसले यति माया गर्छ, कसले गर्छ रे यति माया रे?
रमेन
मै खुवाइदिन्छु ल। ल thank you पनि भन, I love you पनि भन,
thank you,
I love you भन, I love you भन।
thank you, I love you. सुयार एकदम दुःख छ सुयारको होला
साला त्यस्तै दुख्छ। हेर्नु भयो, यस्तो गरिदिँदा धेरै खुसी। ओके साथीहरू, झोल हालिसकेको छु, यता हेर्न सक्नुहुन्छ। बाफ्रे बा, के साह्रै रातो भएको हो मासु त। अलिकति झोल चाहिँ उम्लिन दिनुपर्छ होइन, अनि त्यसपछि हुन्छ। झोल चाहिँ हालिसकेको छु, अब टेस्ट गर्नु पर्यो नुन। कहाँ उता गीत बोल्दैछ हौ, डान्स गर्न मन लागेछ। लाल रंग में लाल चुनरी, लाल रंग चुनरी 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 चुनरी। सस्ता तिमी नखाने? हँ, खाने भए जाम। कोसँग कुरा गर्दैछ खोइ? फेसबुक हो खोइ, हेर्न देऊ न त। को हो? What is this name?
पर्दो
Ranjita Majhi. ए मेरो सालीसँग।
फोन गरेको फोन कर कुन गर्छ फोन फोन कर
ककराको हो त फोन हो न, मेरोमा छैन ब्यालेन्स। खाने कि नखाने? हँ, नखाने?
आउन
ल खाँदैन भने म जाँदैछु। अहिले डान्स गर्नु पर्यो।
लागेको
म खानु त्यसो भए?
हो हो
हँ, ल खान मन लाग्यो भने आउने, म खुवाइदिन्छु रे। धेरै टेन्सन किन लिन्छौ तिमीले?
ओके साथीहरू, ओके। बजे हात से ताली, लड़की देखी मुझसे सिटी बजे हात से ताली, ऐला ओइला कोइला सोइला खोइला ए के भन्छ हौ। ल साथीहरू, खाना चाहिँ पस्किसकेको छु होइन, अब म जाँदैछु खान्छु। ससिता त खाँदैन आज होइन, म एक्लै खाँदैछु अहिले। हस् ससिता। ओके साथीहरू, अब चाहिँ म खाँदैछु ल खाना। खाना खाएर बोल्छु साथीहरू। ओके साथीहरू, मलाई भने ससिता आउँछ खानालाई, मलाई थाहा थियो त्यो कुरा। पगले थियो ल्याउ
मासु कोही देला नै थियो।
छ मासु भित्रमा कस्तो कुरा गर्छौ हेर न, पकाउन आउन भन्दा आउँदैन। कस्तो लाग्यो?
आराम
अरे उता भात पस्क्यो अनि खाऊ गएर, किन हुँदैन मासु?
मासु छ बिहानै खाना, बिहानै खाना।
अन्त छोडिदेऊ त्यसो भए। अब खाना खायो भने मात्रै मिल्छ, नभए मासु त मिल्दैन। अब के यति नै छ मासु, मजाक नगर मसँग,
पर्दैन।
म दिँदिनँ अब मासु त।
हाम्रो पेट दुखेको छ मासु।
त्यसैले अघि नै भने खाना खाऊ भनेर, मलाई थाहा छ नि त। मेरो पकाएको फलप हुँदै हुँदैन ससिताको अगाडिमा। अरूको अगाडिमा चाहिँ फलप हुन सक्छ कि, तर ससिताको अगाडिमा हुन सक्छ। कस्तो मिठो थियो पहिला भन त।
धेरै मिठो छ,
जोरले भन न।
धेरै मिठो छ।
धेरै मिठो छ साला।
ल
यहाँ हेर्नु नि साथीहरू, मेरो छोरीलाई कटै पुग्दैन त हेर्नु, बिस्कुट पुरै पानीमा उ गरेर खाँदैछ। कमसेकम चिया पकाएको भए त बेग्लै कुरा हुन्थ्यो।
खाँदैन फेरि।
चियासँग खाँदैन यो मान्छे, मेरो छोरी हो नि त। अनि फेरि भन्छ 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 म कस्तै लाग्दैछ। यसको मम्मीले भन्छ मुसर्नी, अनि उल्टै मतलब मम्मीलाई नै भनिदिन्छ मुसर्नी तोही लाग्छ।
म त चेङ्गै लाग्छ।
एकदम। ससिता चाहिँ अहिले बिहान खाँदैछ मासु भात होइन।
मलाई थोरै राखिदिएको
खाएर टेस्ट गर त,
दिएछु नि त,
खाएर टेस्ट गर त।
मैले बेलुकै टेस्ट गरिसकेँ।
अनि अहिले पनि टेस्ट गर न कस्तो छ।
अनि बेलुका हौ बिस्कुट नआउने गर्छ धेरै मासु हुन्छ है।
आम मसँग छु मत
Yummy, yummy,
ल बोल।
चिलगम खुवा के लेत रहे चुम्मा। मेरो छोरी चाहिँ धेरै मासु खाँदैन,
ल साथीहरू, अब खान्छ ससिताले होइन।
यस्तो यस्तो उस्तो मासु पऱ्यो भने नि खाँदैन मेरो छोरीले।
ओइ ल साथीहरू, अब नेक्स्ट ब्लगमा भेट्नुपर्छ होइन साथीहरू। Tata bye bye, see you tomorrow. Okay साथीहरू, जो जो नै आउनुहुन्छ सबैजना सब्सक्राइब गरिदिनु होला। ओके साथीहरू, अब नेक्स्ट ब्लगमा भेट्नुपर्छ। Tata bye bye, see you.